यत्रो मासु लिएर बस्नुभएको छ, आज ओपनिङको दिन यति मासुले पुग्छ त पोखरामा?
होइन, आजको लागि चाहिँ हामीले 180 केजीमा चाहिँ हामीले चाहिँ अहिले 94 चाहिँ हाम्रो अर्डरमै छ होइन। त्यो चाहिँ हाम्रो किनकि अहिलेसम्म जुन यहाँ हुनुपर्ने 7वटा टेबल बुक भइसकेको छ न, हामीले टोटल अहिलेसम्म 180 केजी हालेको छु होइन। त्यति नभएर हामीले अर्को पनि अब जुन आउनुपर्ने ठाउँबाट चाहिँ हामीले जुन आउँदैछ मासु होइन, जो आज हाम्रो पुर्बेलि सेकुवा कर्नरमा आउनुहुने महानुभाव मेरो आदरणीय गेस्टहरूलाई चाहिँ मैले जे गरेर भए पनि मेरो पुर्बेलि सेकुवा कर्नरको तर्फबाट जे गरेर पनि सेकुवा खुवाएरै पठाउँछु।
त्यही त पछिल्लो समय एक महिना भइसक्यो तपाईँ पोखरा आइसकेको र यो सुचारू गर्न अथवा कन्स्ट्रक्सनको काम गरेको एक महिना भइसक्यो। यो एक महिनाको समयमा चाहिँ पोखरेली जनताको माया कतिको पाउनु भएको छ तपाईँले?
होइन, मायाको त कुरा गरेर साध्य छैन एकदमै, किनभने अब पोखरेली जनतामा चाहिँ धेरै माग आएको कारणले नै हो क्या। धेरैजनाले चाहिँ अब हाम्रो पोखरामा पनि ब्रान्च ल्याउनु पर्यो, पोखरामा पनि भन्ने कुरो धेरैजना भइसकेपछि चाहिँ मैले चाहिँ किनकि पोखराको पर्स्याङ चोकमा ब्रान्च ल्याउन सक्सेस भइसकेको छु होइन।
अथवा तेस्रो आउटलेट चाहिँ पोखरामै खोल्नुपर्छ भन्ने त्यो मानसिकता चाहिँ कसरी आयो तपाईँको?
होइन, त्यही त मैले भने नि त, मेरो अब पुर्बेलि सेकुवा कर्नरमा को चाहिँ डिमान्ड धेरै आइसक्यो अब होइन। मैले 6-7 जनाले भन्यो भने चाहिँ मैले यो ब्रान्च ल्याउन सक्दैन थियो, किनकि पोखरेलीवासीले धेरै चाहिँ मलाई चाहिँ धेरैजनाले चाहिँ अब हाम्रोमा पोखरामा पनि एउटा चाहिँ पुर्बेलि सेकुवा कर्नर हुनु पर्यो भनेर धेरैजनाले चाहिँ रिक्वेस्ट गर्ने कारणले मैले हाम्रो जुन ल्याउनु पर्ने पुर्बेलि सेकुवा कर्नरको ब्रान्च यहाँ ल्याइसकेको छ।
आजको यो माहौलले र पोखरेली जनताको माग अनुसार चाहिँ एउटै मात्र आउटलेटले पोखरामा पुग्दैन र तपाईँले दिनमा भन्नुभयो 100 केजी 150 केजी जति आउनुहुन्छ उहाँलाई दिन्छौँ, त्यहाँ पछाडि हामीले दिन सक्दैनौँ भन्नुहुन्छ। र यो मागले, पोखरेली जनताको मागले र तपाईँको आपूर्तिले त खै अलिकति पनि पोखरेली जनताले आफ्नो टेस्ट चाहिँ कम्प्लिट होला जस्तो लाग्दैन त?
होइन, लाग्छ, किनभने हामी काठमाडौँमा पनि त्यत्रो जनसङ्ख्या छ होइन, त्यतिमा हामीले 3टा रेस्टुरेन्टले एकदम इनफ भइरहेछ भने पोखरामा चाहिँ हामीले बेच्ने भनेको त्यही हो। अहिले 100, 150 केजी, 200 केजीसम्म चाहिँ हामीले पोखरेली जनतालाई चाहिँ हामी खुवाउन सक्ने चाहिँ हाम्रो त्यो खुवाउन सकिन्छ।
कुन कुन आइटम दिँदै हुनुहुन्छ तपाईँले?
अब आजको लागि स्पेसल हाम्रो पोर्क भयो, चिकन विङ्स हुन्छ, चिकन बोनलेस हुन्छ, मटन सेकुवा हुन्छ र मटन तास हुन्छ।
जस्तो अब यो पोर्क भयो, बारम्बार दोहोरिने प्रश्न तपाईँलाई, जस्तो पोखराकै माटो, पोखराकै हावापानी, सबै कुरा पोखराको, यो पोर्क पनि पोखराकै होला, कहाँ धरानबाट ल्याउने अथवा कहाँ पूर्वबाट ल्याउने, कहाँ बाहिरबाट ल्याउने, यो त होइन होला भन्ने एकदम आम भरम छ कि।
होइन, तपाईँको यस्तो हो अब होइन, त्यो चाहिँ एउटा अलिकति आफूले बुझ्नुमा भर पर्ने कुरा हो र एउटा टेस्ट भन्ने पनि चाहिँ यो जुनले चाहिँ यसको बारेमा धेरै बुझेको छ र यसको बारेमा चाहिँ अलिकति जुन यसको चाहिँ स्वाद पाउनु पऱ्यो नि त। अब किनभने अब मैले काठमाडौँमा पालेको छ, मैले काठमाडौँमा पनि त्यो बागमती टन्नै पालेको भेट्छु नि त, 200-300 रुपियाँ किलो, 480, 400 जिनबारे 480 500मा मैले भेटिरहेको छु नि त होइन। त्यही मासु ल्याएर मैले 1200 पनि बेच्न सक्यो नि त, तर मैले किन 1200मा बेच्यो त भन्ने कुरा पनि कि त्यहाँभित्र केही न केही गुदी त छ,
त्यही त रेस्टुरेन्टको एम्बियन्स, लोकेसन, यो सबै डेकोरेसन, यसले अलिकति महँगो होला, हामीले गएर खान सक्दैनौँ कि भन्ने धेरै मान्छेहरूको चाहिँ त्यो सोचाइ छ कि।
त्यो एउटा कन्फ्युज हो होइन। जुन अब हामीले जुन बानेश्वरमा दिइरहेको रेट सेम डिटो रेट एउटै हुन्छ, बानेश्वर जुन रेटमा दिइरहेछ र हामीले बौद्ध नयाँ बस्तीमा जुन रेटले दिइरहेछ पोखरामा पनि त्यो रेट हुन्छ होइन। अब बढ्यो भने ठिकै छ, उहाँ त पनि बढ्छ, यता पनि बढ्छ, बढेन भने अहिलेसम्म हामीले 1200मा मजाले दिन सकिन्छ।
पोखरेली जनतालाई के कस्तो अफर दिँदै हुनुहुन्छ तपाईँले आजबाट ओपनिङ हुँदैछ?
पोखरेली जनताको लागि चाहिँ हजुरहरू यदि हजुरहरू बर्थडे मनाउन इच्छुक हुनुहुन्छ भने पुर्बेलि सेकुवा कर्नरमा आउनु होला। हजुरहरूलाई हामीले चाहिँ एउटा केक, क्यान्डल र खाताले मजाले स्वागत गरेर हजुरहरूको सपना बर्थडे हामी निःशुल्क मनाइदिनेछु। पछाडि त्यसको लागि चाहिँ हजुरहरूले 10,000को बिलिङ हुनुपर्ने हुन्छ। अनि साथसाथै अबको 1 विकसम्म चाहिँ 10,000 के अरे 10% चाहिँ हजुरलाई डिस्काउन्ट हुनेछ। अनि त्यसपछि रेगुलरको लागि त हामी छँदैछ, त्यो अब
त्यही त तपाईँलाई व्यावसायिक सफलताको शुभकामना। पोखरेली जनताले तपाईँलाई पक्कै पनि साथ दिनेछन्, तपाईँले राम्रो गर्नुहोला, पोखरेली जनताको आशा र भरोसालाई चाहिँ नतोड्नुहोला।
साथ दिन्छ। हस्, ओके। होइन, त्यो कदापि पनि त्यो हुन सक्दैन।
तपाईँलाई धेरै धेरै शुभकामना।
मैले पोखरेली जनताको लागि नै मैले विशेष पोखरीको जनतालाई चाहिँ धेरै माग र धेरै डिमान्ड आइसकेको कारणले चाहिँ मैले मेरो ब्रान्च यहाँ ल्याएको हो। तर भोलिको दिन मैले विशेष घात त गर्दैन होइन। मात्र हाम्रो पुर्बेलि सेकुवा गर्ने चाहिँ पोखरा भ्यालीभित्रमा एउटा हुन्छ, तर डेन्जर हुन्छ।
क्वान्टिटी र क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्नुहोला।
क्वान्टिटीमा एकदम एकदम सफा खाउँ, स्वस्थ रहौँ।